Church over the centuries है। हामीले जब सेन्चुरिज भन्छौँ नि, यो चाहिँ नि प्रचार भन्दाखेरि पनि स्टडी टाइपको हो कि, ट्रेनिङ स्टडी टाइपको भनौँ न। एउटा आइतबार आउने प्रचार होइन कि यो चाहिँ एउटा क्याम्पिङ भएको कारणले चाहिँ हामी सिरिज जसरी जान सक्छौँ नि त। हुन त आज हामीसँग टाइम एनफ छैन, त्यो हामीले गरेर भएको होइन, त्यो बाटोमै धेरै रोकावटहरू आएको थियो र त्यो बाटोकै कारणले, जर्नीको कारणले भयो, तर परमेश्वरले सुरक्षित ल्याइदिनु भयो। टाइम एनफ नभए पनि छोटो टाइममा जति पनि कभर हुन्छ हामी कभर गर्दै जानेछौँ। र यो स्टडी म चाहिँ कसरी गर्छु भन्दाखेरि अब अहिले यो जेनेरेसनमा म आफै हुर्केको कारणले, हुन त अलिक पहिलाको जेनेरेसनको हो, म एटिजको मान्छे हो बेबी है, तर पनि त्यो एटिज चाइल्ड भन्दाखेरि एकदम धेरै पछाडिको, कहाँ डाइनोसरको पाला जस्तो लाग्छ है। डाइनोसर यस्तो हेर्दाखेरि अहो त्यो बेला त डाइनोसर पो हुन्थ्यो जस्तो लाग्छ होइन। तर पनि अब अहिले आफूलाई हेर्दाखेरि चाहिँ म अहिलेको जेनेरेसनसँग पनि म तुलना गर्छु र अहिलेको जेनेरेसनमा भएअनुसार मलाई फाइदा उठाउन मन लाग्छ टेक्नोलोजीको, स्टडीको, रिसोर्सेसहरूको होइन, के के छ त्यहाँ बाटोहरू। पहिला भयो एउटा कमेन्ट्री बुक पढ्नुहुन्थ्यो होइन, एकदमै राम्रो, हाम्रो अग्रजहरूले हामीलाई धेरै अगुवाई गर्नुभयो, त्यसरी नै दुःख गर्नुभयो र त्यो कमेन्ट्रीको बुक चाहिँ उहाँहरूले रिफर गर्नुहुन्थ्यो, यो किताब पढ्नु नि, यो किताब यो मान्छेले लेखेको, त्यतिमै हुन्थ्यो स्टडी सीमित। अहिले चाहिँ हामीमा धेरै छ, धेरै छ अहिले हाम्रो रिसोर्सेसहरू सबै युज गर्दाखेरि, त्यो हेर्दै जाँदाखेरि आफ्नो प्रश्नहरूलाई र अरूको प्रश्नहरूलाई, च्यालेन्जहरूलाई चाहिँ नि हामीले आन्सर गर्नु पाउँछौँ होइन। जस्तै यो हो भन्छ र यो होइन भन्छ भने यो हो भनेर हामी पढ्न सक्छौँ र अर्कोचोटि चाहिँ फेरि यो होइन भनेर त्यही पदहरू प्रयोग गरेर हामी पढ्न सक्छौँ है। त्यसरी हामीले धेरै आन्सरहरू पाउन सक्छौँ। Church over the centuries, centuries भन्दाखेरि म डेट डेट पनि जान चाहिँ सक्छु, तर हामीसँग अब समयको अभावले त्यो छैन। सेन्चुरिज भन्ने बित्तिकै हामीलाई थाहा छ 100 वर्ष, 100 वर्षको अन्तरालमा कति चेन्ज हुँदै गयो त्यो हेरौँ। कति कति बेला चाहिँ 100 मात्र नभएर 200-300 वर्ष पनि आउन सक्छ त्यो सेन्चुरिजको कारणले है। कसरी चर्चहरू चेन्ज हुँदै आयो अनि आज कहाँ आइपुग्यो भने हेरौँ हामी चर्च आज कहाँ छौँ। छोटोमा है, म एकदमै चाँडो कभर गर्नु ट्राई गर्छु यो। आज चाहिँ पहिला सुरु सेन्चुरिज भन्ने बित्तिकै क्यालेन्डरलाई हेरौँ। तपाईँ हामीले यो बेला चाहिँ यस्तो भएको थियो, यो बेला दाबी गरेर बोल्छौँ हामीले है, दाबी गरेर बोल्न सक्छ कि सक्दैनौँ होला त आजको दिनमा हाम्रो आन्सर कस्तो हुनुपर्छ भनेर होइन। अब हामीले हेर्दाखेरि फर्स्ट क्यालेन्डरै हाम्रो कस्तो छ त, लुनर क्यालेन्डर छ, सोलर क्यालेन्डर छ, लुनर सोलर क्यालेन्डर छ होइन, यसरी आइराखेको छ। लुनर क्यालेन्डर चाहिँ नै हाम्रो पहिला यहुदीहरूको है, पहिला हजारौँ हजार वर्ष अगाडि चाहिँ नि त्यो बेला त्यो क्यालेन्डर प्रयोग हुन्थ्यो र उहाँहरूको त्यो क्यालेन्डर अनुसारै लेखिएको डेटहरू है। लुनरले चाहिँ मुनलाई काउन्ट गर्छ कि यो चन्द्रमा अनुसार चाहिँ दिन काउन्ट गर्छ लुनरले, र उनीहरूको चाहिँ 29-30 दिन हुन्छ क्या महिनामा। उनीहरूको महिना चाहिँ सधैँ चेन्ज भइरहेको छ है। सोलर क्यालेन्डर चाहिँ नि घामको मात्रै दिन काउन्ट गर्छ होइन। अनि लुनिसोलर क्यालेन्डरले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ दिन र के अरे मुन र घामलाई मिलाएर उसले क्यालकुलेट गर्छ के उसले, अनि त्यसरी हामीलाई डेट दिन्छन्। र आजको दिन चाहिँ यो क्यालेन्डर कसले फलो गर्छन्? लुनर क्यालेन्डर हाम्रो मुस्लिम धर्महरूले पक्का उहाँहरूले चाहिँ लुनर मात्रै, मुनको मात्रै। त्यसैले यो वर्ष त रामादान यो बेला पर्यो, त्यो वर्ष त्यो बेला भन्छन् नि। उनीहरूको चाहिँ सिजन पनि चेन्ज हुन्छ क्या, गर्मी महिनामा के हुन्छ, जाडोमा के हुन्छ, अनि उनीहरूले चाहिँ एक महिना जस्तो थप्छन् के पछि त्यो मिलाउनलाई एडजस्ट गर्छन्। तर आज चाहिँ नि हामीले सोलर क्यालेन्डर युज गर्छौँ र सोलर क्यालेन्डर चाहिँ फेरि हेर्दाखेरि चाहिँ एउटा ग्रेगरी भन्ने एउटा पोप क्याथोलिक, त्यो पोपकोबाट चाहिँ आएको हो। यो पछि हेर्नेछौँ। खालि यो क्यालेन्डरको बारेमा हामीले किन हेरेको छौँ भन्दाखेरि छोटोमा अब डिटेलमा जान सकिएन अहिले। खालि यो क्यालेन्डरको बारेमा किन हेरेको छौँ भन्दाखेरि अब यहाँबाट चाहिँ साल सुरु हुन्छ क्या, साल बिसी र एडी, बिफोर क्राइस्ट र एनो डोमिनी बल्ल सुरु हुन्छ क्या क्यालेन्डरबाट चाहिँ होइन, कि त सिई होइन कि त बिसिई है, कमन एरा त्यो चाहिँ अहिलेको, पहिला चाहिँ बिफोर कमन एरा है, पहिलाको त्यो चाहिँ जे भनिरह। अब यो क्यालेन्डर बल्ल हामीले चाहिँ यस्तोसँग स्टडी गर्नु पऱ्यो कि बिसीमा भन्यो एडीमा भन्यो भनेर होइन क्या, यो बिसी र एडी नै कहाँबाट आयो पहिला बल्ल पो, अनि यो कतिको एकुरेट छ, एकुरेट बल्ल त्यहाँबाट जानु पऱ्यो क्या हामी। एक एकवटा दिन कसरी हिसाब गर्दो रहेछन्, आज कसरी मिल्छ भनेर बल्ल यसरी जानु पऱ्यो। यो हाम्रो सन्डे आउने प्रिचिङ होइन है, यो सन्डे चाहिँ हाम्रो कहाँ कहाँबाट गेस्टहरू आएको हुन्छन्, कहिले नयाँ वक्ता आएको हुन्छन्, त्यही अनुसारको बाइबलको प्रिचिङ आउँछ। यो चाहिँ हामीलाई ट्रेनिङ धेरै बुझ्नको लागि हो है। यो तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने हामीलाई बाइबल पढ्ने भिन्दै पर्सपेक्टिभ पनि आउन सक्छ, भिन्दै तरिकाले पनि पढ्न सक्छौँ हामीले, होइन। अनि त्यसैले यो अर्ली क्यालेन्डर्सहरूमा चाहिँ नै कहाँबाट आयो के आयो भनेर भन्दिनँ। जुलियन क्यालेन्डर जो चाहिँ त्यो कैसर थियो, एउटा कैसर राजा हाम्रो प्रभु येशू ख्रिस्टको पालामा, पावलको पालाको होइन, त्योभन्दा नि अगाडिको जुलियस सिजर होइन, उसको पालामा चाहिँ जुलियन क्यालेन्डर भन्छ है। त्यो क्यालेन्डर उसले इन्ट्रोड्युस गरेको थियो होइन। पछि अघि मैले भनिहालेँ ग्रेगोरियन क्यालेन्डर चाहिँ नि पछि क्याथोलिक फादरले फादर ग्रेगोरियनले उसले चाहिँ नि के अरे ग्रेगोरीले चाहिँ नि निकाल्यो है, ग्रेगोरी 8ले होइन, सरी 13ले होइन, उसले चाहिँ नि यो पोपले चाहिँ यो क्यालेन्डर गरेपछि त्यो ग्रेगोरियन क्यालेन्डर चाहिँ हामीले अहिले चलाउँछौँ। र त्यो हेर्दाखेरि चाहिँ एडी कहिले भयो, बिसी चाहिँ नहेरौँ पहिला, एडी कसरी सुरु भयो, एनो डोमिनी। र आज हामीले सधैँ भन्दा कसरी भन्छौँ, आजभन्दा 2000 वर्ष अगाडि, कसले चाहिँ लगभग 2000 वर्ष अगाडि, 2000 भन्दा अलिकति धेरै, कोही एकुरेट छैन क्या त्यहाँ। प्रभु क्रिस्ट क्रुसमा चढ्नुभयो आजभन्दा लगभग 2 वर्ष अगाडि होइन, आजभन्दा झन्डै 2000 वर्ष अगाडि, आज झन्डै लगभग 2000 वर्ष अगाडि, कसैले चाहिँ 2000 वर्ष नै भनिराखेको छन् नि त होइन। खास चाहिँ एनो डोमिनी चाहिँ कहिले सुरु भयो भन्दाखेरि चाहिँ एनो डोमिनी चाहिँ नि परमेश्वरको दिनहरू हो लाटिनमा होइन, यो चाहिँ परमेश्वरका दिनहरू हो। त्यो चाहिँ उहाँको मरिगाडी पुनरुत्थान भएपछि होइन कि, त्यो चाहिँ हामीले 33 वर्ष घटाउँदैछौँ। त्यो चाहिँ प्रभु येशू ख्रिस्टको लगभग, अझै पनि एकुरेट छैन यही बेला जन्मिनु भयो भनेर, तर 1 वर्षदेखि 4 वर्षसम्म माथि मुनि हुनसक्छ है। प्रभु येशू ख्रिस्टको जन्मको साल अहिले एडीलाई हेर्दाखेरि ठ्याक्क जन्मदेखि चाहिँ एडी काउन्ट हुन्छ कि, उहाँ मरिगाडी पुनरुत्थान हुनुभएदेखि होइन। र आजभन्दा 2000 वर्ष अगाडि लगभग भन्दाखेरि त्यो एनो डोमिनी चाहिँ उहाँको रेजुरेक्सन डेदेखि काउन्ट हुँदैन कि उहाँको बर्थबाट, परमेश्वरको दिनहरू। अनि यो बिसी पढ्दाखेरि अचम्मको लाग्छ कि बिसी भन्ने डेट तपाईँहरूले ध्यानै दिनुभएको छैन होला। कतिले हामीले ध्यान दियो भने चाहिँ बिसी डेट चाहिँ नि 0बाट सुरु भएर 1 2 3 4 भएर 1000 हुनुपर्ने ठाउँमा प्रभु येशू ख्रिस्टबाट चाहिँ 0बाट सुरु हुन्छ जन्मेको भएर। अनि ब्याक चाहिँ 1 बिसी भनेको चाहिँ प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा 1 वर्ष मात्र अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष, 4 BC, 5 BC, 10 BC before Christ, त्यसरी जान्छ कि यो चाहिँ। खास चाहिँ परबाट आउनुपर्ने नि, उत्पत्तिबाट 1 2 बिसी 3 बिसी भएर आउनुपर्ने हो नि। खास चाहिँ क्यालेन्डर नै प्रभु येशू ख्रिस्टको जन्मबाट माथि मुनि भएको छ कि, माथि आउनु चाहिँ हाम्रोमा आएको छ, मुनि गएको चाहिँ बिसी भन्दाखेरि चाहिँ नि 450 बिसी भन्दाखेरि चाहिँ उहाँभन्दा 450 वर्ष अगाडि हो, तर 800 बिसी, 800 बिसी 800 वर्ष त अगाडि हो, तर कहाँबाट एक चाहिँ उहाँको जन्मबाट हो कि, बुझ्यौँ नि अलिकति होइन। नत्र हामीले बिसी चाहिँ सधैँ उत्पत्ति चाहिँ 1, प्रस्थान चाहिँ नि 200 होइन, लेवी चाहिँ 400 भन्दै दिमागमा राखेको हुन्छौँ कि। खास प्रभु येशू ख्रिस्टको जन्मबाट 1 पनि त्यहीँबाट सुरु भएको छ यहाँ एडी, बिसी पनि 1 त्यहीँबाट सुरु भएर पछाडि गएको छ कि होइन। अनि यो चाहिँ 1 वर्षदेखि 4 वर्षसम्म माथि मुनि हुनसक्छ। त्यो डेटलाई हेर्दाखेरि चाहिँ नि, त्यो डेटलाई हेरेर चाहिँ नि आज चर्च है, एक्लेसिया भन्छ नि होइन ग्रिक भाषामा, बोलाइएका, कल्ड आउट है, ग्यादर्ड, भेला भएकाहरू। चर्च भनेको चाहिँ ग्रिकबाट चाहिँ एक्लेसिया हो कि, किनभने चर्च पुरानो नियममा थिएन। चर्च चाहिँ प्रभु येशू ख्रिस्टबाट नयाँ नियममा मात्र आएको हो। र नयाँ नियम चाहिँ नि होइन सेप्टुजेन्ट हो नि त होइन, र ग्रिक भाषाबाट ट्रान्सलेट गरिएर र नयाँ नियममा चाहिँ नि ग्रिक भनेको एक सरी चर्च भनेको चाहिँ एक्लेसिया भनेर आयो नि त। भन्दाखेरि चाहिँ चर्च भनेको भेला भएकाहरू, हामीहरू बोलाइएकाहरू। बल्ल फर्स्ट सेन्चुरी, अब सुरु गरौँ है, फर्स्ट सेन्चुरी प्रभु येशू ख्रिस्टको जन्मको 100 साल। उहाँ जन्मिनुभयो, चमत्कारहरू गर्नुभयो, पिताको काम गर्नुभयो, पठाइए अनुसार उहाँको योजना भएअनुसार उहाँले सबै गर्नुभयो, क्रुसमा चाड्नुभयो, आज्ञाकारी हुनुभयो, मरिगाडी बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभयो मान्छेको साक्ष्यमा है, स्वर्गारोहण हुनुभयो। त्यो सकिए पछाडि फेरि त्यो 100 वर्ष त रनिङ छ नि त, अझै हामीले सेन्चुरीको कुरा गर्दैछौँ है, डेट डेट भन्न सकिन्छ तर अब टाइम भएन होइन। अनि त्यो ओभर the century हामीले हेर्दाखेरि सबै कुरा भइसकेपछि त्यो फर्स्ट सेन्चुरीको चर्च मण्डली चाहिँ हामीले सधैँ भन्छौँ नि प्रेरितबाट, प्रेरितको पुस्तकबाट, प्रेरितबाट बन्यो भनेर।
अब हेर्नु है, त्यो 100 सालको र आज 2026 सालको चर्च कस्तो छ, कसरी चेन्ज हुँदै आएछ एकचोटि हेरौँ। अनि आज हामी कहाँ छौँ, के रहेछ भने एकचोटि यो 2-3 दिनमा हामी हेर्न सक्छौँ, यसलाई कन्टिन्यू गर्दै है। एक्सक्युज मी, पहिलो मण्डली प्रेरितको पुस्तकबाट त्यहाँ हामी देख्न सक्छौँ, जब त्यहाँ पत्रुसहरूले प्रचार गर्न थाले होइन, धेरै मानिसहरू बप्तिस्मा लिँदै अझै त्यहाँ थपिन थाले मान्छेहरू, त्यो मण्डली भनेको चाहिँ बल्ल। किन मण्डली भन्दाखेरि हाम्रो त बिल्डिङ छ नि त दिमागमा, खास चाहिँ मान्छे ग्यादर, गेट टुगेदर, एक्लेसिया, बोलाइएकाहरू, कल्ड आउट, ग्यादर्डहरू, भेट भएकाहरू, त्यो हो मण्डली चाहिँ। पहिले चाहिँ त्यो खडा हुँदै गयो है। पिटर र पाउलबाट भयो प्रेरितहरू होइन, त्यो चाहिँ नि रोमन एम्पायरतिर जान थाल्यो, उहाँहरूको विश्वास चाहिँ नि बढ्दै। त्यो बेला नयाँ करार चाहिँ बनिसकेको थिएन नि, नयाँ करार चाहिँ लेखिँदै थियो क्या। जब पाउल पत्रुसहरूले प्रचार गर्नुभयो, उहाँहरूको हातमा बाइबल थिएन, उहाँहरूको हातमा चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षा, सुनेको कथाहरू, लेखिएको घटनाहरू थियो, त्यो पढेको थिए। मर्कुस पत्रुससँग हिँड्यो नि, मर्कुस भन्ने प्रभु येशू ख्रीष्टको 12 जना चेला छैन नि, तर हामीलाई चाहिँ 12 चेला जस्तो लाग्छ कि। खास उसले चाहिँ पत्रुसलाई फलो गर्दै सुन्दै कथाहरू, डाक्टर लुकाले गरेको जस्तो, वैद्य लुकाले गरेको जस्तो, हिस्टोरियन हो लुका, हिस्ट्रीहरू पढ्थ्यो, डक्टर मात्रै होइन है। अनि उसले जस्तै यो चाहिँ कथा सुन्दै लेख्दै लेख्दै त्यसरी मर्कुसको पहिला भयो, अनि पछि मत्तीको झन् डिटेलमा आयो। बाइबल लेखिँदाखेरि मत्तीको अगाडि छ, खास मर्कुसको पहिला लेखिएको पुस्तक छ होइन, डेटाहरू हेर्दाखेरि। तर आज यो बेला चाहिँ बाइबल बनिसकेको थिएन, तर मान्छेहरू चाहिँ एज अ चर्च भेला हुन थालिसकेको थिए है। मान्छेहरू चाहिँ एउटा मण्डली भएर उहाँहरू चाहिँ त्यो बेला सेवाहरू सुरु गर्दै थियो। उहाँहरू चाहिँ त्यो बेला फर्स्टदेखि थर्ड सेन्चुरी चाहिँ नि धेरै पुरानो नियम र पुरानो नियमको लेखबाट सेवा हुन्थ्यो। इभन पत्रुसहरूको पालोमा पनि त्यो बेला है धेरै चाहिँ पुरानो नियमलाई कोट हुन्थ्यो, नयाँ नियमले प्रायोरिटाइज पाइसकेको थिएन प्रभु येशू ख्रीष्टको होइन। येट मण्डली स्थापना भइसकेको थियो, सेवकाईहरू सुरु भइसकेको थियो होइन। स्ट्यान्डर्ड स्क्रिप्चर त्यो बेला चाहिँ चर्च होइन, स्ट्यान्डर्ड स्क्रिप्चर चाहिँ लेखेको वचन, लेखेको के छ त पुरानो नियममा। त्यसैले त प्रभु येशूले होइन वचनमा लेखिएको छ, वचनमा लेखिएको छ। शैतानले परीक्षा गर्ने बित्तिकै वचनमा लेखेको, किन त्यो बेला चाहिँ वचनमा यस्तो लेखिएको छ पुरानो नियम तोरामा है, पेन्टिट्युक भनौँ न, अगाडिको 5वटा पुस्तकमा है, पेन्टिट्युकमा यो तोरामा यस्तो यस्तो लेखिएको छ। उहाँहरूले चाहिँ त्यो एकदमै वचन नै अथोरिटी थियो क्या त्यो बेला चाहिँ, यहाँ यही लेखेको छ, यही हुनुपर्छ भन्ने। अनि त्यो बेलाको चर्च चाहिँ एकदमै यङ चर्च के, भर्खरै जन्मेको, बन्दै बढ्दै गएको यङ चर्च थियो। अहिलेको जस्तो रिसोर्सेसहरू थिएन, अघि मैले भनेको जस्तो अहिलेको जस्तो धेरै कहाँबाट शिक्षाहरू लिएर आउने त्यस्तो बुझ्ने रिसोर्सेसहरू त्यो बेला थिएन। त्यो टाइममा चाहिँ हामीलाई थाहा छ होला, इटालियन हामीले रोमन हिस्ट्री हेऱ्यौँ भने राजा नेरो पनि त्यही टाइममा आएको हो, 1देखि 3 सेन्चुरीसम्म होइन। त्यो टाइममा चाहिँ राजा नेरोले धेरै नै गर्यो, त्यो चाहिँ पर्सिक्युसन, एकदमै अत्याचार। र नेरोकै पालमा चाहिँ नि हाम्रो पत्रुस र हाम्रो पत्रुस होइन, बाइबलको हाम्रो पत्रुस र पाउल दुईजनालाई चाहिँ नेरोकै पालमा मारिएको हो भनेर कन्फर्मेसनै दिएका छन् मान्छेहरूले। नेरोले चाहिँ यतिसम्म पनि गरेको थियो कि मान्छेहरूले भन्दा त्यो बेला चाहिँ एउटा त्यो बेलाको सबभन्दा ठुलो क्रिस्चियनलाई खेदो गरेको घटना चाहिँ रोमनहरूको त्यो सभाघर सबै आगो लगाइदिएको थियो। कति ठाउँमा चाहिँ एउटा आगो लगाएर मान्छे धेरै मरेको थियो कि। अनि त्यो चाहिँ पत्रुस र पाउलहरूले, पत्रुसहरूले चाहिँ प्रभु येशू ख्रीष्टको प्रेरित चेलाहरूले आगो लगाइदियो भनेर ठुलो दोष लागेको थियो कि। सायद त्यही बेलाको समाको बेलामा चाहिँ मारेको हुनुपर्छ। अनि त्यो टाइममा चाहिँ अनि पछिको हिस्टोरियनहरूले भन्दाखेरि चाहिँ त्यो नेरो आफूले नै लगाउन लागेको आगो भन्छ कि, किन भन्दाखेरि क्रिस्चियनले कहिल्यै लाउँदैन, त्यो माथि प्रभु येशू ख्रीष्टको चेलाहरूले त लाएर मान्छे मार्दै मार्दैन। र त्यो चाहिँ एउटा समाउनको लागि, आगो लागेको मान्छे को थाहा छैन अहिलेसम्म, त्यो चाहिँ एउटा समाउनको लागि, एउटा बहाना र मार्नको लागि थियो भन्छ होइन। र यो चाहिँ नेरो चाहिँ एकदमै विरोधी क्रिस्चियनहरूको, ख्रिस्ट विरोधी, फर्स्ट टु थर्ड सेन्चुरी है। त्यो टाइममा चाहिँ अनि नेरोले नै आगो लगाएर मार्न लगाइदिएको भन्छ। अनि पत्रुसहरूलाई समाइयो, पाउलहरूलाई, त्यहाँबाट उहाँहरूको अगाडि बढ्न सकेन जर्नी है। फर्स्ट सेन्चुरी होइन, सेकेन्ड र थर्ड सेन्चुरी बिस्तारै अब यहाँ बढ्दै गयो, पर्सिक्युसन बढिरहेको छ त्यहाँ, सतावट है, सतावट बढिरहेको छ। अलिअलि मान्छेहरूले क्रिस्चियनिटीलाई अडप्ट गर्न थालेको छन्, चेलाहरूले हार खाएको छैनन्। यो बेलासम्म अब भर्खरै बाइबलहरू कम्प्लिट भएर आइरहेको छ 50-60 वर्षबाट होइन। त्यो पुस्तकहरू पुरानो नियमबाट नयाँ नियममा 27वटा पुस्तकहरू एड भएर आउँदैछ, बल्ल मान्छेले पाउँदैछन्, बढ्दैछन्। यो हामीले कहाँ राखिरहेको छौँ? अहिलेसम्म क्याथोलिकहरू आइपुगेको छैनन् है, क्याथोलिकहरू चर्च जन्मेकै छैन भनौँ न। अहिले हेर्दा हामीलाई त कत्रो चर्च भइसक्यो जस्तो लागिरहेको छ। यो बेलासम्म बिस्तारै बाइबल कम्प्लिट भएर बढ्दैछ मान्छेहरू। आज हामी कुन ठाउँमा छौँ भनेर थाहा पाउनु एकदमै सजिलो, रमाइलो हुन्छ कि यस्तो हेर्दाखेरि यो हिस्ट्री के। त्यहाँबाट यो जब यो सेकेन्ड थर्ड सेन्चुरीमा आयो, धेरै मान्छेहरूले चाहिँ नि मृत्युको सामना गर्नु पर्यो। They have to witness the death at the same time. कतिजना मान्छेहरूको मृत्युलाई चाहिँ उहाँहरूले गवाइदिनु पर्यो है, साक्षीको रूपमा हेर्नु पर्यो होइन, केही गर्नु सकेनन्। प्रभु येशू ख्रीष्टलाई क्रुसमा हाल्दाखेरि मान्छेहरूले केही गर्न नसकेको जस्तै। तर क्रिस्चियनिटीले त्यो बेला यो सेकेन्ड थर्ड सेन्चुरीमा जति सतावट आयो, के भयो त्यहाँ भन्दाखेरि हेर्नु है, हामीलाई हेर्दाखेरि कति सजिलो लागिरहेको छ यो कुरा। त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ नि रोमन एम्पायरभित्र चाहिँ यति त्यो वचन बढ्न थाल्यो कि क्रिस्चियनले गर्दा, क्रिस्चियनलाई मार्यो, क्रिस्चियनलाई सतावट, क्रिस्चियनहरूले धेरै कुराहरू बढ्न थाल्यो क्या। अब त्यहाँबाट क्रिस्चियनको बारेमा चाहिँ मान्छेहरूले सुन्न थाले, लोकल बिसपहरू आउन थाल्यो त्यो चर्चहरूमा, फादर्सहरू बिस्तारै बढ्न थाल्यो। अब है बिस्तारै बिस्तारै, अनि त्यहाँबाट थियोलोजीहरू बन्न थाल्यो। नयाँ करारको कारणले चाहिँ अलिकति शिक्षाहरू बढ्न थाल्यो। पाउलले यस्तो भनेको छ है, यहाँ यस्तो लेखिएको छ है, त्यो रोमनभित्र नै जो जसले त्यो गर्नु थाल्यो। बल्ल उनीहरूले चाहिँ अलिअलि, अब त्योभन्दा अगाडि त पुरानो नियमलाई मात्रै कोट गर्थ्यो नि त, वचनमा यस्तो लेखेको छ वचनमा। अब यहाँ चाहिँ होइन, अब नयाँ करारको कुरा हुन थाल्यो, थियोलोजीहरू निस्किन थाल्यो, धर्मको शिक्षा होइन होइन यहाँ यस्तो लेखेको छ, यो पत्रमा यस्तो लेखिएको छ, यस्तो बाइबल कम्प्लिट हुँदै आयो नि त। अब यो पुरा हुन थाल्यो फर्स्ट टु थर्ड सेन्चुरीमा। फोर्थ सेन्चुरी 300देखि 400 एडी है, from persecuted to imperial religion के, एउटा सतावटमा परेको धर्मबाट राजकीय धर्म बन्यो कि, त्यहाँबाट चाहिँ एउटा राजाहरूको धर्म बन्यो कि, बाइजेन्टाइन भन्छ होइन, कन्स्टेन्टाइन राजा, कन्स्टेन्टाइन रोमनको पक्का कट्टर राजा। यो लडाइँ जित्यो भने चाहिँ म क्रिस्चियन बन्छु, ल क्रिस्चियन परमेश्वर छ भने मलाई यो लडाइँ जिताइदेऊ। उसले त्यो लडाइँ जित्छ कि। जब त्यो कन्स्टेन्टाइन फर्स्ट रोमन एम्पायर जब ऊ क्रिस्चियन हुन्छ, ऊ कतिको कट्टर क्रिस्चियन थियो हामीलाई थाहा छैन अहिलेसम्म हिस्ट्रीले भन्दाखेरि। उसले साँच्चै पनि मानेको थियो कि थिएन परमेश्वरलाई, त्यो पनि ग्यारेन्टी छैन। तर उसले डिक्लेयर चाहिँ गर्यो, अबदेखि म क्रिस्चियन हो। ऊ क्रिस्चियन हुने बित्तिकै सबै रोमन क्रिस्चियन भयो त्यहाँ। अब राजा नै उसले डिक्लेयरै गरिदियो, अब चाहिँ यो राजकीय धर्म भयो कि, अब चाहिँ नि नो मोर सतावटमा पर्ने, भाग्नुपर्ने, रुनुपर्ने, मर्नुपर्ने, लुकेर गर्नुपर्ने, चिहानमा मान्छे गाडेको ठाउँमा, गुफामा जहाँ मान्छे गाडेको छ कोही पनि आउँदैन त्यहाँ, अब कोही पनि आउँदैन, ल यहाँ नै सेवा गरौँ, अब चाहिँ हामीलाई यहाँ मार्दैन, किनभने यो त मान्छे गाड्ने ठाउँ हो, यो त लुक्ने ठाउँ हो, ओडार हो, गुफा हो, यहाँ कोही पनि आउँदैन, यहाँ सेवा गरौँ, त्यस्तो ठाउँहरू खोज्नुपर्ने अवस्था। तर अब चाहिँ यो राजाको नै धर्म भयो सारा देश। फोर्थ सेन्चुरीमा पल्टी मार्यो है, चर्च अर्को रूप लियो अब फोर्थमा, जब कन्स्टेन्टाइन राजा भयो, the great Constantine है। यहाँ धेरै छ, धेरै छ यहाँ, अब म तिनीहरूलाई स्किप गर्दैछु। यहाँ चाहिँ एडिक्ट अफ मिलान र एडिक्ट अफ थेसलोनिकी भनेको छ क्या। यो दुईटामा चाहिँ त्यो राजाको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि यो एडिक्ट अफ मिलानमा चाहिँ उहाँहरूले चाहिँ यो मिलानमा चाहिँ भेटेर एउटा यस्तो मिटिङ भयो कि त्यो बेला चाहिँ अब क्रिस्चियनिटीले चाहिँ फ्रिडम पाउनुपर्छ है, फ्री नै हुनुपर्छ, झन्डै 313 बिसीतिर सिई है, एडी भनौँ न।
त्यो बेला चाहिँ क्रिस्चियनिटीले फ्रिडम पायो। यो चाहिँ एडिक्ट अफ मिलान, हामीले यो याद गर्न सक्छौँ यो पार्टलाई। एडिक्ट अफ मिलान भनेको त्यो बेला चाहिँ क्रिस्चियनिटीलाई आएको चेन्ज हो कि यो बेला चाहिँ हामीले फ्रिडम दिउँ यो धर्मलाई भन्ने त्यो राजाको तर्फबाट आयो। दुईवटा एडिक्ट छ क्या, एडिक्ट अफ मिलान र एडिक्ट अफ थेसलोनिकी है, थेसलोनिका 380 सीमा। एडिक्ट अफ थेसलोनिकीमा चाहिँ नि एउटा यस्तो मिटिङ भएको थियो। यो दुइटा चाहिँ एउटा मिटिङ भएको ठाउँ हो कि एउटा राजाको मिटिङ, क्रिस्चियनिटीलाई धर्मलाई फ्रिडम दिउँ, अर्को चाहिँ नि अब क्रिस्चियन धर्ममा चाहिँ को को मिलेर यो डिसिजन गर्ने त, एउटा सङ्गठन बन्यो कि क्रिस्चियनहरूको। अब अर्गनाइजेसन जस्तो हुँदैछ कि, हेर्नु है। अब चाहिँ बल्ल अब एउटा बडी, एउटा स्ट्रक्चर बन्दैछ, एउटा चाहिँ अब अर्गनाइजेसन जस्तो बन्दैछ। यहाँ चाहिँ नि Nice, Christianity is official state religion of Roman Empire, होइन? त्यो चाहिँ नि एडिक्ट अफ थेसलोनिकीमा त्यसमा भएको। र त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि पब्लिक चर्च बिल्डिङहरू बन्न थाल्यो। अब यो एडिक्ट अफ थेसलोनिकीबाट चाहिँ होइन, पक्का त्यो बेला चाहिँ नि खोपेको ढुङ्गाहरू, पुरा त्यो पुरानो आर्टहरू होइन, मसोनिक आर्टहरूदेखि लिएर त्यो सबै बन्न थाल्यो त्यहाँ। अब चाहिँ अनि हामीले पुरानो बिल्डिङहरू पाउँछौँ नि, यो यति वर्ष यति वर्ष हो, यो बेलादेखि स्टार्ट हुन थाल्यो। बल्ल बल्ल एडिक्ट अफ थेसलोनिकीबाट चाहिँ पाउन थाल्यो। त्योबाट उहाँहरूको एउटा इस्टाब्लिस भयो। By the end of century, Christianity became the dominant religion of Roman Empire. क्या अब चाहिँ क्रिस्चियनिटी यस्तो रिलिजन भयो कि रोमन एम्पायरको एउटा डोमिनेन्ट रिलिजन क्या, सबभन्दा पावरफुल र टप भयो है। र यो एडिक्ट अफ थेसलोनिकी है, त्यहाँ चाहिँ नि एउटा मान्छेले चाहिँ एउटा यस्तो शिक्षा निकाल्यो। अब शिक्षा चेन्ज हुँदैछ हेर्नु है, अब रोमन क्याथोलिक जन्मिँदैछ कि। एउटा मान्छेले चाहिँ के भन्यो भन्दाखेरि प्रभु येशू चाहिँ नै छोरा हो, पुत्र हो, त्यसैले उहाँको हक र अधिकारहरू त्यस्तो धेरै छैन, पिताको छ, प्रभु येशू ख्रिस्ट चाहिँ सेकेन्ड हुनुहुन्छ भन्ने एउटा प्रिस्टले त्यो भन्यो, एरियस भन्ने प्रिस्टले। त्यहाँबाट त्यो एडिक्ट अफ थेसलोनिकी जब बस्यो नि, उनीहरूले चाहिँ एउटा शिक्षा निकाल्यो कि उनीहरूले चाहिँ नि Jesus is fully divine, एउटा उहाँ चाहिँ नि son of the same substance, अनि त्यो एरियस प्रिस्टको शिक्षालाई चाहिँ हेरेसी, झुटो शिक्षा भनेर इन्कार गरियो कि। अब बल्ल शिक्षा आउन थाल्यो है त्यहाँभित्र पक्का रोमन क्याथोलिकहरूले अब आफ्नो फाउन्डेसनहरू बनाउँदै आउँदैछ होइन, बन्दैछ। त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि त्यो एउटा प्रिस्टले चाहिँ के भन्यो भन्दाखेरि प्रभु येशू ख्रिस्ट चाहिँ अब बाइबल पढ्दाखेरिको बुझाइ नि, ठाडो बुझाइ होइन, अब त्यो मान्छेले पनि त्यो बेला भर्खर त बाइबल भन्यो, उसले चाहिँ के बुझ्यो, नयाँ करार भर्खरै कम्प्लिट भएर आउँदैछ, उसले चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ अल इन अल पावरफुल होइन, जस्तै अहिले पनि धेरै यहोवाको साक्षी होइन, जेहोवा विटनेस, उहाँहरूले पनि त्यही भन्नुहुन्छ, उहाँ चाहिँ पुत्र हो, मेन चाहिँ नि धेरै अहिले पनि क्रिस्चियनको बिचमा पनि त्यो बुझाइ छ। त्यो मान्छेले पनि त्यो बुझाइ लिएर आयो क्या, तर यो मिटिङ बसालिनु पऱ्यो त्यो बेला चाहिँ होइन। अनि एडिक्ट अफ थेसलोनिकी निस मिटिङमा चाहिँ के भयो भन्दाखेरि त्यसमा चाहिँ नि नाइन्स मिटिङमा चाहिँ नि नाइन्समा चाहिँ नि पुत्र चाहिँ नि अब डिभाइन हो, ट्रिनिटी जस्तो शिक्षाहरू कि यो चाहिँ उहाँ चाहिँ एक हुनुहुन्छ र यो जुन चाहिँ एरियस छ यो प्रिस्ट, यो चाहिँ झुटो शिक्षा हो, त्यो पारित भयो क्या त्यहाँबाट। अनि त्यो हो, त्यो बेला चाहिँ बिल्डिङहरू बढ्न थाल्यो, establish rules for church governance, अब अर्गनाइजेसन बन्न थाल्यो। चर्चको मान्छेहरू कस्तो हुनुपर्छ, गभर्नेन्स, चर्चले कति प्रायोरिटी पाउनुपर्छ, चर्चले के डिसाइड गर्नुपर्छ, चर्चको डिसिजन को कोले सुन्नुपर्छ होइन, कसले रन गर्ने चर्च, यो बन्न थाल्यो है। अनि त्यहाँबाट त्यो बेला हो बल्ल इस्टर कुन बेला मनाउने, त्यो मिटिङ पछाडि डेट तय हुन थाल्यो। अब चाहिँ इस्टर सधैँ यो साल मनाउने, र यो तारिकमा उहाँहरूले हिस्ट्री हेर्न थाल्नुभयो, एकुरेसी हेर्न थाल्नुभयो होइन। अनि उहाँहरूले चाहिँ अब त्यो बेला डिटरमाइन गर्नुभयो है, त्यो डेट चाहिँ हामीले कुन बेला गर्ने त डिस्कस गर्नुभयो त्यो मिटिङहरूमा भएको सबै चर्चहरूको रेगुलेसन्सहरू गर्नुभयो। त्यहाँ चाहिँ फेरि धेरै ठाउँको बिसपहरूले पार्टिसिपेट भएर त्यो चाहिँ एकैचोटि बस्नु परेको मिटिङ थियो क्या, कोब्रा मिटिङ भन्छ नि होइन, पुरा त्यो जस्तै पक्का उहाँहरूको चाहिँ त्यो मिटिङ बसेर र त्यो मिटिङले धेरै चेन्ज लिएर आएको छ। त्यहाँबाट धेरै चेन्ज आयो, शिक्षामा चेन्ज आयो, चर्चको स्ट्रक्चरमा चेन्ज आयो, चर्चको बडीमा चेन्ज आयो। फिफ्थदेखि 10th century, अब हामी फोर्थ सेन्चुरीसम्म छौँ है, हामी 20th सेन्चुरीसम्म आउँदैछौँ। म एकदमै चाँडो गर्छु है। मेडिइभल टाइम भन्छ नि त त्यो चाहिँ है। मेडिइभल टाइम चाहिँ नि त्यो बिचको समय भनेको जस्तो क्या, ढुङ्गे युग सकेर मोडर्न टाइम आइरहेको भने जस्तो, तर पुरानो अवस्था नै भनेको जस्तो कि त्यो भर्खरै चेन्ज हुँदै आइरहेको है। अनि मेडिइभल एजेसहरू आयो त्यहाँबाट चाहिँ। मेडिइभल एजेस भनेको चाहिँ त्यो हामीले घोडा चढेर त्यो डन्डीको लाउँछ नि नाइट्सहरू, भाला लिएर घुम्दै घोडामाथि पुरा हो, त्यो पाला हो कि मेडिइभल पिरियड होइन, मेडिइभल नाइट्सहरूको टाइम त्यो बेला आयो कि। यो चाहिँ नि फिफ्थदेखि 10th सेन्चुरीसम्म। यो बेला के भयो भन्दाखेरि fall of Western Roman Empire. अब चाहिँ रोमन एम्पायर लड्यो, क्याथोलिक चर्चहरू हो नि त। अब चाहिँ क्याथोलिक चर्चहरूमा अलिकति ब्रेक लाग्यो। त्यो बेला चाहिँ अब उहाँहरूले त्यो मिटिङमा, त्यो थेसलोनिकीको मिटिङमा जे पनि पारित भयो नि त्यो अनुसार चर्च बढिरहेको छ क्या। अब चाहिँ चर्चमा यही हुनुपर्छ, फादरलाई मान्नुपर्छ, अब चर्च कसले चलाउने त, बिसपै बिसप आएर गरेको छन् होइन। चर्च चाहिँ यसरी हुनुपर्छ, सेवाहरू, प्रभु भोज यसरी हुनुपर्छ, बप्तिस्मा यसरी हुनुपर्छ, सबै त्यो मिटिङमा भयो कि। अनि त्यो अनुसारै चल्दै आइरहेको छ मेडिइभल। तर फिफ्थ टु 10th सेन्चुरीमा चाहिँ नि रोमन एम्पायर लड्यो। त्यहाँबाट यो चाहिँ मिडल एजेस हो क्या, मिडिभल भनेपछि मिडल एजेसहरू। तर त्यो टाइममा चाहिँ नि के भयो भन्दाखेरि धेरै करप्सनहरू बढ्न थाल्यो चर्चमा। अब किन भन्दाखेरि बल्ल एउटा संस्था जस्तो भयो नि त, एउटा अर्गनाइजेसन जस्तो भयो, फादरहरू छन् त्यहाँ, अब बिसपहरू त मान्नुपर्ने मान्छेहरू छन्। अब उनीहरूले चाहिँ नि अब त्यहाँ करप्सन बढ्न थाल्यो चर्चमा होइन, पैसाहरू आउन थाल्यो, भित्र लुकेको पापहरू झन् लुकाउन थालियो होइन। त्यो भित्रभित्र धेरै, किन भन्दा अब उनीहरू त राजा जस्तो भयो नि त, राजा जस्तो। इभन त्यो टाइममा मात्रै नभएर पछिको हाम्रो इङ्ल्यान्डसम्म पनि आउँदाखेरि चाहिँ नि होइन, त्यो टाइममा पनि राजाहरूभन्दा चर्चले डिसिजन गर्नु पर्थ्यो र त्यो चर्चबाट जानु पर्थ्यो पारित, राजाले गरेको डिसिजन चाहिँ है चर्चमा पुग्नु पर्थ्यो। त्यति साह्रो पावर थियो कि, त्यति साह्रो पावर। त्यहाँबाट त्यो पावर धेरै करप्सनहरू बढ्न थालिसकेको थियो मिडिभल पिरियडमा है। Western Roman Empire, the church became a major stabilizing institution in Europe, के होल युरोपमा सबै त्यो मोनास्ट्रीले प्रिजर्भ गर्नुपर्ने सबै कुरा, म्यानुस्क्रिप्टहरू, राइटिङहरू होइन, सबै एजुकेसनहरू उहाँहरूले नै गर्नुपर्ने। The Bishop of Rome, the Pope main चाहिँ है। यिनीहरू सबै छोड्दै जाऊँ, म चाँडो चाँडो जान्छु तल। मिडिभल पिरियडमा Gregory the Great 540 CE एडीमा भनौँ न, र 604। यस्तो डेटमा नजाउँ, तपाईँ हामीले कन्फ्युज हुन थाल्छ र पछि कस्तो हुन्छ भन्दाखेरि यो टिचिङ पनि अल्छी लाग्न थाल्छ कि त्यो डेटै लिन सक्दैन दिमागले होइन। अब क्यालकुलेटरमा हान्दै गयो भने क्यालकुलेटर नै काउन्ट बिर्सिन्छ, हामीले झन् कहाँबाट याद गर्ने होइन, अल्छी लाग्दै जान थाल्छ। अघि यति भन्यो, अहिले यति, माइनस यति गर्ने, फेरि प्लस होइन, क्यालकुलेटरले बिर्सिन्छ कि हामीले कहाँबाट याद, अनि हाम्रो अल्छी लाग्दै जान थाल्छ। त्यसरी म डेटको डिटेलमा जान्दिनँ, तर क्याथोलिक चर्च, पापासी, यो वर्डहरू याद गर्नुहोस् तपाईँहरूले। अनि यो वर्डहरू तपाईँहरूले पछि सर्च गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई त्यसले हेल्प गर्छ है। The great Gregory, अघि भन्यो नि हामीले ग्रेगोरियन क्यालेन्डर उसकोबाट निक्लेको, पापासी पोपहरू इन्ट्रोड्युस भयो, धेरै पावर पाउन थाल्यो उहाँहरूले। त्यो क्यालेन्डर हामी आज पनि चलाउँछौँ, त्यो बेलादेखि आउन थाल्यो ग्रेगोरियन क्यालेन्डर है। त्यो सबै मिडल एजमै भयो, पापासी भर्सेस पोप होइन।
पोप एकजनाले राज गरेको, पापासी भन्ने चाहिँ एउटा इन्स्टिट्युसन, त्यो थेसलोनिकीमा बनेको जस्तो एउटा संस्था भनेको जस्तो है, त्यति मात्र राखौँ मैले। अब the great स्किजम है, यो चाहिँ एउटा इम्पोर्टेन्ट, यो डेट हामीले याद गर्न सक्छौँ, 1054, 1054 AD। यो बेला फेरि चर्चले अघि फोर्थ सेन्चुरीमा जस्तो फड्को मार्यो नि एउटा टर्न, यो बेला अर्को टर्न आयो कि है। The great स्किजममा चाहिँ 1050, 54 BC after AD है। यो बेला चाहिँ के भयो भन्दाखेरि रोमन क्याथोलिक र अर्थोडक्स फुट्यो कि, अर्थोडक्स छुट्यो। अब हेर्नु है, हामीले चर्च छुट्दै छुट्दै कुन सेन्चुरीमा आयो, कसरी सुरु भइरहेको थियो, कसले रुल गर्दै गयो, खास कहाँबाट मान्यता पायो, एउटा राजाबाट आएछ रोमनबाट, त्यो रोमनले चलाएर आयो 500-600 वर्ष, रोमनको राज्य लड्यो। अब यहाँबाट अर्थोडक्स छुट्यो, इस्ट छुट्यो, त्यहाँबाट वेस्टबाट उहाँहरूको शिक्षा छुट्यो, चर्चको स्ट्रक्चर अलिकति छुट्यो, मान्छेहरू अलिकति छुट्यो। अनि आज चाहिँ रोमन क्याथोलिक कि ग्रिक अर्थोडक्स तपाईँहरू भन्ने जस्तो कुरा हुन्छ नि। अब अर्थोडक्स आयो बिचमा है, the great schism 1000 AD भन्दा पनि हुन्छ, 1054 भनिराख्नु परेन, यो चाहिँ ठ्याक्कै 1000मा भनौँ न बिचमा आएको जस्तो। यो बेला ठ्याक्क अब अर्थोडक्सहरू आउनु थाल्यो, इस्टर्न अर्थोडक्स, रोमन क्याथोलिक। उहाँहरू इस्टमा जानुभयो, रोमको इस्टमा पर्छ ग्रिकहरू, ग्रिसहरू है, अनि त्यहाँबाट रोमनहरू वेस्टमा भयो। अब अर्थोडक्स क्रिस्चियन र क्याथोलिकहरू अब छुट्टियो यहाँ है। त्यसैले हामी अर्थोडक्सकोमा अब अस्ति हामी ग्रिस जाँदाखेरि त्यहाँ भिन्दै थियो प्र्याक्टिस, उहाँहरूको पनि सानो सानो मन्दिर जस्तो क्या, त्यो रोडको अगाडि त्यो जङ्सनतिर मन्दिर के अब, तर क्रिस्चियन मन्दिर, त्यहाँ गएर प्रार्थना गर्नुपर्ने, दियो बालेर टक्क छोडेर हिँड्नुपर्ने, हेर्दाखेरि ठ्याक्कै हिन्दू तर क्रिस्चियन हिन्दू टाइपको कि, कस्तो कस्तो हो क्रिस्चियन टाइपको, क्रिस्चियन मन्दिर टाइपको, फेरि धुप के फेरि त्यो टाइपको है। त्यहाँदेखि फेरि त्यहाँ गएर प्रार्थना गर्दा चाहिँ सुनवाई हुन्छ टाइपको के, सानो सानो मन्दिर, यत्रो सानो है, स्ट्यान्डमा यत्रो कुनेमा चाहिँ अलिकति मान्छे पसेर निक्लिन मिल्ने, यस्ता सबै पछि क्या नेपालको जस्तै, तर क्रिस्चियन भन्नुभयो उहाँहरूले होइन, उहाँहरू त्यो राज्य चाहिँ क्रिस्चियन, ग्रिक अर्थोडक्सहरू त्यहाँबाट चेन्ज हुँदै आयो। 11th सेन्चुरीदेखि 15th century high middle ages, हामी त्यसमै छौँ, त्यो नाइट्सहरूको पालोमै छौँ, मिडिभलहरूको पालोमै छौँ है। यो बेला चाहिँ क्याथेड्रलहरू बन्यो। आज हामी जान्छौँ नि, जुनै यहाँ अरू अरू सहर जाँदाखेरि चाहिँ पक्का म्युजियम जस्तो देख्छ नि क्याथेड्रल, चर्च चाहिँ यहाँनिर त जाउँ भित्र क्याथेड्रलले पुरा बोल्दा नि एको आउने होइन, डरलाग्दो आर्किटेक्चर है, कसले बनायो त्यत्रो 100 वर्ष अगाडि। यो बेला बन्दै गयो अब यो टाइममा है। युनिभर्सिटीहरू बन्न थाल्यो चर्चको इन्फ्लुएन्समा धेरै जस्तोहरू। 16th century, अब अर्को यो सबैभन्दा याद आउनुपर्ने 16th सेन्चुरीमा चाहिँ के भयो भन्दाखेरि एउटा जर्मन मान्छे है, मार्टिन लुथर भन्ने मान्छे, फेरि हो हामी धेरै सुनेको छौँ, त्यो मान्छे चाहिँ फेरि रोमन क्याथोलिक ग्रिक सबैबाट छुट्टेर प्रोटेस्टेन्ट भएर निक्ल्यो क्या। ऊ चाहिँ फर्स्ट प्रोटेस्टेन्ट, उसले प्रोटेस्ट गर्यो। अब चर्चहरू कति चेन्ज हुँदै आयो हेर्नु है। फर्स्ट सेन्चुरीको चर्च नै बाइबल बिनाको चर्च थियो भन्ने हो भने त, पूर्ण बाइबल बिनाको भनौँ न, पूर्ण नयाँ र पुरानो करार र नयाँ करार दुईवटा गरेको पूर्ण बाइबल भन्दैछु है मैले है। त्यो बेला लेखिँदै थियो बाइबल, त्यो बेला बन्दै थियो, पवित्र आत्माले काम गर्दै हुनुहुन्थ्यो फर्स्ट सेन्चुरी चर्च भन्दाखेरि। 16th सेन्चुरीमा चाहिँ बल्ल प्रोटेस्टेन्टहरू आयो। अब मार्टिन लुथरले गलातीको पुस्तक पढ्यो। त्यो बेला पोपहरूले मात्रै पढ्थ्यो, फादरहरूले मात्रै, कसैले पढ्न नपाउने र उहाँहरूले चाहिँ जे भन्नुहुन्छ त्यही विश्वास गर्नुपर्ने, कामै गर्नुपर्छ, स्वर्ग जानलाई अनन्त जीवनको लागि चाहिँ नि हामीले we need to gain it भन्ने टाइपको थियो। जब मार्टिन लुथरले गलातीको पुस्तक पढ्यो, मार्टिन लुथरले भन्यो यो पुस्तकसँग चाहिँ मैले विवाह नै गरेँ, यो पुस्तकसँग चाहिँ म विवाहै गरेको, यो चाहिँ मेरो यस्तो फेभरेट पुस्तक हो। उसले अनुग्रहको बारेमा थाहा पायो र उसले चाहिँ होइन, कामले होइन, यो त विश्वासद्वारा अनुग्रहले बचाइँदो रहेछ। त्यहाँबाट गलाती चाहिँ हामीले पढ्न स्टार्ट गरिसकेको छौँ है। त्यो चाहिँ रोमन बुक अफ रोम, रोमीको पुस्तक, बुक अफ रोमन्स, रोमीको पुस्तकको सानो भर्जन भन्दा पनि हुन्छ। रोमीमा चाहिँ अझै एक्सप्लेन गरिदिएको छ, गलाती चाहिँ छोटो पनि छ है। जब उसले गलातीको पुस्तक पढ्यो मार्टिन लुथरले चाहिँ, त्यो बेला उसले अर्कै कुरा उसले प्रकाश पायो र उसले चाहिँ प्रोटेस्टेन्ट भयो, उनीहरू छुट्टियो त्यहाँबाट र प्रोटेस्टेन्टहरू आउन थाल्यो त्यहाँबाट है। अब हेर्नु है, चर्चहरू बन्दैछ, चर्चहरू त्यहाँबाट आउन थाल्यो है। मिसनरीहरू त्यो टाइमबाट जान थाल्यो। हामीले हेरेको थियौँ, भनेको थियौँ होइन, विलियम केरीहरू, टेलर हडसनहरू, डेभिड लिभिङस्टोनहरू होइन, धेरै धेरै एमी कार्माइकलहरू, लोटी मुन, धेरै धेरै यस्तो प्रभुमा दिदीबहिनीहरू, दाजुभाइहरू परमेश्वरले निकाल्दै लिएर आउनुभयो। धेरै धेरै ठाउँमा उहाँहरूले अब त्यो यो देशहरूबाट बाहिर बाहिर देश पठाउनु भयो। पावलले मात्रै प्रचार गरेर भइसकेको छैन यो बेलासम्म। क्रिस्चियनहरू यो बेलासम्म सीमित छ, बाइबल पढ्न पाउँदैन सबैले। जतिले पढ्न पाउँछ उनीहरूले आफूले पढेको अनुसार अरूलाई बुझाएर आएको छ, अरूले हेर्न पाएको छैन। मार्टिन लुथरले जब पायो, यस्तो डिप छ क्या यो हामीले यो हिस्ट्रीबाट हेऱ्यौँ भने चाहिँ नि कस्तो छ भन्दाखेरि, अब मार्टिन लुथरले त ल्याटिन पनि पढ्न जानेर पो पढ्यो, त्यो कसले ट्रान्सलेट गर्यो बाइबल इङ्ग्लिसमा, वर्ड टु वर्ड कसले मिलायो बाइबल? त्यो बाइबल बनाउने बेला बाइबल पढ्न लेख्ने सक्ने अक्सफोर्डबाट आएको होइन, विलियम टिन्डेलदेखि लिएर सबै मान्छेहरू आएको होइन, यहीँ अक्सफोर्ड है, यहीँ छौँ होइन हामी, यहीँबाट यहीँ युनिभर्सिटीबाट निक्लेको मान्छेहरू हो है उहाँहरू। उहाँहरूले चाहिँ म बाइबल ट्रान्सलेट गर्छु इङ्ग्लिसमा भन्दाखेरि मारामार त्यो बेला मारिहाल्ने त्यो बेला पनि। त्यो बेला फेरि अर्को मान्छे गएर चाहिँ नि उनीहरूले चाहिँ पैसा कसले हालिदियो बाइबल ट्रान्सलेट गर्नुमा लुकेर है। यस्तो हिस्ट्रीहरू हेर्दाखेरि बल्ल हामीले कहाँबाट आज बाइबल पाएको छौँ, यो हेर्दा यस्तो आनन्द आउँछ कि होइन, कति स्ट्रगल गरेको छौँ, कति लडाइँ भएको छ, कति मर्नु परेको छ, कति गाह्रो भएको छ। आज त हामीले यत्तिकै शिक्षा दिन लिन पाइरहेको छौँ, तर यसरी हेर्दाखेरि एकदमै आनन्द आउँछ, ओहो हो त है, आमा यस्तो काम गर्नु परेको छ, एक शान्ति हुन्छ क्या यस्तो कुराहरू थाहा पाउँदाखेरि। त्यहाँबाट त्यो टाइममा चाहिँ मोडर्न मिसनरीहरू, पावल चाहिँ पहिलाको मिसनरी हो नि त, पछिको नयाँ मिसनरीहरू आउनु थाल्यो र उहाँहरूलाई परमेश्वरले लानुभयो उहाँहरूको सहरबाट, उहाँहरूले बाइबल पढाउनु भयो, ट्रान्सलेसन हुन थाल्यो, उहाँहरूले पढेर गयो र हामीले हेऱ्यो नि, हामीले नेपाली बाइबल आज कहाँबाट पाएको छौँ भनेर हेऱ्यो नि, नेपालीमा त नेपाली बाइबल भनेको छ, कसरी त्यो वर्ड टु वर्ड हामीले मिलाउन सक्छौँ, बुझ्न सक्छौँ, त्यो कहाँबाट आयो, त्यो सबै यो टाइममा हुन थाल्यो। त्यहाँबाट 19th century है, अब हामी 2000मा आउन आँटेँ, मैले एकदमै स्लो गर्दै के क्विक गर्दैछु। मोडर्न मिसनरीहरूको पनि डिनोमिनेसनहरू हुन थाल्यो, नयाँ मुभमेन्टहरू आउन थाल्यो है, नयाँ मुभमेन्टहरू त्यहाँबाट अब आउन थाल्यो नि त। 20th century आयो, झन् क्यारिजमेटिक हुन थाल्यो, अन्य भाषाहरू अब छैन कहीँ पनि है, अब आउन थाल्यो। कहिले आइरहेको छ त यो कुराहरू, अब हामीले बुझ्नु जरुरी छ नि त बल्ल है। अब यहाँबाट चाहिँ 19thबाट चाहिँ तपाईँको न्यू डेनोमिनेसनहरू है, मुभमेन्टहरू इमर्ज हुन थाल्यो 19th सेन्चुरीमा। अब चाहिँ churches became increasingly involved in education, health care and social reforms. अब चाहिँ नि हेल्थ केयरमा, पढाइहरूमा चर्चहरू इन्भल्भ हुन थाल्यो धेरै होइन। मदर टेरेसाहरू त्यत्रो नाम चलेको छ, कमाएको छ मदर टेरेसाले, हो सेवाको पनि एकदम राम्रो गर्नुभएको छ उहाँले, सेवाकाई पनि इन्डियामा गएर होइन। तर एजुकेसन सम्बन्धी धेरै स्कुलहरू बन्न थाल्यो। अब त चर्चहरूले हात हाल्दै यस्तो कुराहरूमा बढ्दै जान थाल्यो चर्चहरू। अनि के अरे बिब्लिकल त्यो बाइबल स्कलरसिपहरू आउन थाल्यो त्यहाँ होइन, त्यो पनि पढ्ने यो पनि। अनि मान्छेहरूले भन्छ नि, अनि हामी क्रिस्चियन त होइन, हिन्दू मान्छे भेट्दाखेरि पनि म त बच्चामा रोमन क्याथोलिक स्कुलमा पढेको, मलाई सबै थाहा छ, क्याथोलिक स्कुलमा पढेको म हुर्केको, स्पेसली हाम्रो इन्डियाको दार्जिलिङ साइडको मान्छेहरू भेट्नु क्रिस्चियन होइन, तर उहाँहरूले धेरै मेरीको बारेमा, मेरीदेखि लिएर प्रभु येशूलाई रिलेट गरेर उहाँहरूले धेरै कथाहरू हामीलाई भन्न सक्नुहुन्छ, किन उहाँहरूको ट्रेडिसनै त्यही हो, त्यसरी हुर्किनु भएको हो। र उहाँहरूलाई चाहिँ बच्चादेखि नै म क्रिस्चियन स्कुल गएको, मलाई क्रिस्चियनिटीको बारेमा थाहा छ भन्ने जस्तो हुन्छ। यसरी एजुकेसनतिर होइन, सोसियल वर्कतिर इन्भल्भ हुन थाल्यो चर्चहरू। 20th century, हामी 20th सेन्चुरीमा छौँ है, भर्खरै नयाँ प्र्याक्टिसहरू यो सबै। अब कुरा गरेको चाहिँ बल्ल जन्मेको कुराहरू, अघिसम्म कहीँ पनि सुन्नु भएको छैन तपाईँहरूले। ग्लोबल भयो Christianity, rapid growth of Christianity in Africa, Asia and Latin America.
20th सेन्चुरीमा बल्ल यस्तोसम्म बढ्यो कि भन्छ नि त्यो च्याउ उम्रेको हाम्रो नेपालीमा, क्विक भुर्रै बढ्छ नि त। अफ्रिकामा बढ्न थाल्यो, एसियामा, नेपालमा मात्रै होइन, एसिया भनेपछि हाम्रो इन्डिया, नेपाल सबै बढ्न थाल्यो, अब बल्ल बढ्न थाल्यो त्यो ठाउँमा है। The rise of Pentecostalism, Pentecostal चर्चहरूको उत्पत्ति हुन थाल्यो। पेन्टिकोस्टल भन्ने बित्तिकै क्यारिजमेटिकहरू होइन, अन्य भाषाहरू उहाँहरूको चाहिँ पक्का हुन्छ, भुइँमा डान्स सबै होइन, सबै हुन्छ उहाँहरूको चाहिँ, भुइँमा डान्स हुन्छ। पास्टरहरूको नि अर्कै तरिकाको मान सम्मान हुन्छ उहाँहरूकोमा चाहिँ होइन। अझै नाइजेरियन पेन्टिकोस्टल चर्चहरू हेर्नुभयो भने पास्टर एन्ट्री हुन्छ नि, त्यो भुइँभरि मान्छे सुत्दिन्छ कि, पास्टरले भुइँमा टेक्दैन, ऊ सिधै मान्छे मान्छे मान्छेमा टेकेर पुलपिटमा पुग्छ कि होइन। अनि धेरै प्र्याक्टिसहरू, अनि त्यहाँ चाहिँ अन्य भाषाहरू धेरै अब यहाँ आयो 20th सेन्चुरीमा होइन। अघि नै भने जस्तै फ्लोरमा डान्सिङहरू आउन थाल्यो होइन। अनि अब प्र्याक्टिसहरू बढ्दै गयो, हो कि होइन? अब तपाईँहरूले हेर्नुभयो भने देख्नुहुन्छ नि त्यो पुरानो कम्फूहरू, कम्फू फाइट तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूको टाइममा थियो कि थिएन? यस्तो गर्दाखेरि हावा जाँदा नि पुरा भिलेनहरू उड्छ कि होइन, त्यो पावरले के एकजनालाई भुक्का हान्छ, उता परको 15-20 जना पछाडि लड्छ क्या, किनभने त्यो कम्फूको पावर गएको भने कि त्यो फिल्ममा थियो क्या पहिला। अहिले चाहिँ चर्चहरूमा आउन थाल्यो होइन। एउटा मान्छेले हात यस्तो गर्दाखेरि बुर्र त्यहाँ पनि लड्छ, कोट निकालेर यस्तो हम्काले I will give you the Holy Spirit होइन त, ल मेरो होली स्पिरिटले तँ लड्छस्, कोट यस्तो हम्काउँछ बुर्र लड्छ मान्छेहरू। अहिले त्यो प्र्याक्टिसहरू हुन थाल्यो त्यहाँबाट होइन। त्यो ठ्याक्कै त्यो कम्फू जस्तो कि त्यो फिल्म, त्यो तपाईँहरूले हेर्नु, तपाईँहरूको टाइममा त छैन अहिले कतिजनाको होइन। त्यो हेर्नुभयो भने भुक्क एउटा पञ्च हान्यो भने परको 15-20 जना लड्छ कि, त्यो चाहिँ कम्फूको पावर पनि गएको देखाउँछ क्या त्यो क्यामेरा इफेक्टले, त्यस्तै टाइपको पावर होइन। अब यो चाहिँ बल्ल 20th सेन्चुरीमा बढ्न थाल्यो यिनीहरू चाहिँ। डिफ्रेन्ट ट्रेडिसन्सहरू अनुसार चर्चहरू बढ्न थाल्यो। 21st century today, अब आज हामी कहाँ आयो त बल्ल। अब यो चाहिँ हिस्ट्री अनुसार हेरेको है। अब हामीले चाहिँ नेक्स्ट भोलि पर्सि हामीले हेर्ने समय पायौँ भने चाहिँ चर्च केले एफेक्ट गर्छ, केले डिराइभ गर्छ, अहिलेकोमा चाहिँ चर्च चाहिँ कसरी बन्छ र लास्टमा चाहिँ चर्च के हो त्यो हेर्नेछौँ कि हामीले। अब चाहिँ आज चाहिँ हामीले चर्चको हिस्ट्री हेऱ्यौँ क्या रफली। अब चाहिँ Christianity is now truly global faith क्या। अब चाहिँ संसारभरिको नै पक्का एउटा ग्लोबल विश्वास हो कि, एउटा मेजर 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 एउटा धर्म हो। अब चाहिँ ओभर 2 बिलियन मान्छेहरूले मान्छन्। अब यहाँ झगडा छ है, ए त्यो क्रिस्चियन होइन, यो होइन, यो होइन, यो होइन, जोवा विटनेसहरू क्रिस्चियन होइन, क्याथोलिकहरू होइन, फेरि हामी हो, पेन्टिकोस्टलले म हो, त्यसले म हो, उसले म हो। तर यो ओभर 2 बिलियन क्रिस्चियनहरू छ भने नि मैले त्यो काउन्ट गर्दा चाहिँ सबैलाई काउन्ट गरेको छ क्या, त्यो सबै क्रिस्चियन भनेर काउन्ट गरेको छ कि है। अब हामीले टाइप अफ चर्चहरू हेर्छौँ, कस्तो टाइपको चर्चहरू छ त अहिले। यो तपाईँहरूले यो जब यो चर्चको बारेमा तपाईँले यो थाहा पाउनुहुन्छ नि, हो त है, यो हिस्ट्रीबाट हेर्दाखेरि यसरी आएको रहेछ चर्च। अब भोलि तपाईँहरूले अर्कै सुन्नुहुन्छ, पर्सि अर्कै सुन्नुहुन्छ होला। त्यो भएर तपाईँहरूलाई यति त्यो आनन्द आउनेछ कि हो त आजको त हामी यो स्टेजमा छौँ चर्च, ठ्याक्कै थाहा हुन्छ कि बल्ल थाहा भयो नि। अब आज तपाईँ हामीलाई ए यसले यो मान्ने भन्छ, त्यसले त्यो मानौँ ल, एउटा अन्य भाषाको नै कुरा आयो मानौँ होइन, अब एउटा केहीको नै पवित्र आत्माको नै कुरा आयो भने कुन सालमा के चेन्ज भयो हामी थाहा पाउँदै आयो नि त अहिले, होइन र? कुन सालमा चाहिँ पहिलो फर्स्ट सेन्चुरीमा के थियो, 21st सेन्चुरीको मैले सकिहालेँ ल, ठ्याक्कै घडी बजेको मैले सुनेँ, 7मा सकिन्छ भनेको थिएँ। अब मलाई 2-3 मिनट एक्स्ट्रा दिनुहोस्, म त्यतिमा ऱ्यापअप गरिदिइहाल्छु है। 21st century अहिले पनि strong growth in Africa, parts of Asia है, अहिले पनि अफ्रिका र एसियामा बढिरहेको छ। 21st सेन्चुरीमा 20th century जस्तै नै आइरहेको छ। अनि त्यहाँबाट 21st सेन्चुरीमा चाहिँ के भएको छ भन्दा डिक्लाइनिङ चर्च अटेन्डेन्स के in most of the western countries। अब 21st सेन्चुरीमा चाहिँ जसरी बढ्दै आइरहेको थियो त्यसरी नै चर्च अटेन्डेन्स घट्दैछ, स्पेसली वेस्टर्न कन्ट्रीमा। तपाईँ हामीहरू गयो भने यङ्स्टर पाउँदैन चर्चमा अहिले, वृद्ध बाबा आमा, इङ्ग्लिस वाइटहरू भनौँ न, वेस्टहरू, उहाँहरूमा जहाँ गयो भने बाबा आमाहरू वृद्ध बुढाबुढी मात्र पाउँछ। अब चर्च अटेन्डेन्स घट्दैछ 21stमा। अर्को इफेक्ट देखिएको हेर्दाखेरि के 21st सेन्चुरीको।
टेक्नोलोजी, लाइभ स्ट्रिम, डिजिटल मिनिस्ट्रीहरू आइरहेको छ अहिले 21st सेन्चुरीमा चाहिँ। अझै के टेक्नोलोजीहरू आइरहेको छ नि त। ल लाइभ स्ट्रिम, म यो बेला हाम्रो चर्च यो बेला लाइभ जाँदैछ, यो बेला आउनु है। सेवा कहाँ पुग्यो हेर्नु है। फर्स्टमा हामीले ज्यान दिने, ज्यान लिने, ए मान्छेहरूले सतावट, आगोको लगाएर मारामार, बाइबल लेखिएको छैन, बाइबल लेखिँदैछ त्यो पालाबाट होइन। क्याथोलिकहरू जन्म भयो, बिल्डिङहरू बन्न थाल्यो, छापहरू हालिन थाल्यो, राम्रो राम्रो क्रिस्चियनिटीलाई मान्न थाल्यो, मान्छेहरूले स्वीकार गर्न थाल्यो। त्यहाँ चाहिँ नि एडिक्टहरू बसियो, मिटिङहरू बस्दाखेरि चाहिँ होइन, अब एउटाले चाहिँ चर्च यस्तो हुनुपर्छ अबदेखि, एउटाले चाहिँ यो शिक्षा भन्यो, एउटा त्यो शिक्षा अबदेखि यो गर्ने भनेर बन्यो। पोपहरू फादरहरू आउन थाल्यो, उहाँहरूले रुल गर्दाखेरि धेरै अब त्यहाँ भित्रभित्र कुराहरू हुन थाल्यो। त्यहाँबाट ग्रेट स्किजम भयो। ग्रेट स्किजममा चाहिँ फेरि के भयो त, क्याथोलिक र अर्थोडक्स नै छुट्टियो, त्यहाँ अर्थोडक्सहरू निक्लियो क्याथोलिकबाट होइन। त्यहाँबाट त्यो पछाडि के भयो, फेरि रिफर्म्सहरू आयो। रिफर्मेसनहरू हुँदाखेरि, रिफर्म्सहरू आउँदाखेरि चाहिँ नि प्रोटेस्टेन्ट निकाल्यो उहाँहरूले। त्यो नै बढ्दै मेडिइभल पिरियडबाट हुँदै आयो, मोडर्न मिसनरिजहरू आउन थाल्यो। हेर्नु है कस्तो इभल्भ हुँदैछ यो सेन्चुरी सेन्चुरी ओभर the centuries हेर्दाखेरि होइन। हामीले क्यालेन्डरबाट हेरेर आयौँ फर्स्टमा होइन। त्यो हेर्दै जाँदाखेरि 2000मा बल्ल अन्य भाषाहरू यताउता पवित्र आत्माको काम एउटा एकदमै त्यो चङ्गाइ हिलिङ भन्दै आउन थाल्यो। त्यहाँबाट अब आज कहाँ आयो त, आज चाहिँ एकैचोटि technology, live streaming, digital ministry हुन थाल्यो आज चाहिँ। ओ मेरो च्यानलमा आउनु न, मेरो मिनिस्ट्रीमा आउनु, मेरो युट्युब मिनिस्ट्रीमा आउनु, मेरो म्युजिक मिनिस्ट्रीमा तपाईँले सब्सक्राइब गरिदिनु। अहिलेको चर्चहरू, अहिलेको सेवकाईहरू होइन, मेरो म्युजिक मिनिस्ट्री छ, मेरो युट्युबबाट म सेवा गर्छु है, मेरो चर्च युट्युबमा छ, मेरो अनलाइन चर्च छ। अहिलेको चर्चहरू यो चाहिँ 21st सेन्चुरीको कुरा गर्दैछु मैले। तपाईँ यो विश्वास गर्नु हुँदैन भने तपाईँ 21st सेन्चुरीमा हुनुहुन्न, तपाईँ स्टिल 2000मा अलिकति पुरानो सोचकै हुनुहुन्छ। यदि नयाँ सोचकै साँच्चै नै हो भने अहिलेको चर्च यही नै हो। My ministry is YouTube, मेरो म्युजिक मिनिस्ट्री छ, मेरो युट्युब मिनिस्ट्री छ, मेरो अनलाइन चर्च छ, मेरो युट्युबको चर्चहरू छ। You can attend my service through YouTube. हामी यो बेला लाइभ जान्छौँ, लाइभ स्ट्रिमिङ यो बेला हुन्छ। यो अहिलेको कुराहरू सायद हामी नेपाली ब्याकग्राउन्डबाट हामीलाई त्यस्तो नलाग्ला, वेस्ट कल्चर वेस्ट ब्याकग्राउन्ड हेरेर उहाँहरूको यही नै छ र उहाँहरूले त्यो लिभ गर्नुभएको छ। 21st सेन्चुरीको चर्च अहिले 21st सेन्चुरीको अनगोइङ इस्युजहरू डिस्कस गर्ने हो भने आजको चर्चको अब इस्युजहरू डिस्कस गर्ने हो भने चाहिँ चर्च अहिले त्यहाँ पुगिसकेको छ है, अनलाइनमा छ अहिले होइन। अहिले नो मोर बिल्डिङमा मात्रै छैन, अनलाइनमा भइसकेको छ चर्च अहिले। यतिसम्म पाउँछौँ कि हामी मान्छेहरू चर्च आउँदैनन्, अनलाइन राखिदिरहेको हुन्छ, अनलाइन अटेन्डेन्स भइराखेको हुन्छ। प्रिचरले नि भन्छ अनलाइनमा सुन्नेहरूलाई यो होइन, तपाईँ फिजिकलमा आउने अनलाइन सुन्नेहरूले पनि सुन्नु भनिराखेको हुन्छ। लाइभ स्ट्रिमिङ भइरहेको छ अहिलेको चर्चहरू। र अहिलेको ongoing discussion about social issues, कसको अथोरिटी हो, वर्सिपको स्टाइलहरू, अहिलेको चर्चको डिस्कसन क्या, कस्तो टाइपको वर्सिप हुनुपर्छ, कस्तो टाइपको इक्विपमेन्टहरू चाहिन्छ, अहिलेको चर्चको डिस्कसन क्या, अहिलेको अनगोइङ डिस्कसनहरू, वर्सिप स्टाइल्स, चर्चको role in modern society, modern सोसाइटीमा हामीले चर्चले के रोल गर्नुपर्छ, यस्तो टाइपको चाहिँ डिस्कस हुन्छ चर्चमा। तिनवटा सम्झिराखौँ अहिलेलाई। अब कुन चर्च छ भनेर जानु अगाडि यो तिनवटा सम्झेर एन्डतिर जाउँ है आजको सानो सेसनबाट। एउटा रोमन क्याथोलिक है, एउटा अर्थोडक्सहरू भइहाल्यो, इस्टर्न अर्थोडक्स चर्च, अर्को प्रोटेस्टेन्ट ट्रेडिसन्स भनौँ न, प्रोटेस्टेन्ट चर्चहरू है, जहाँ चाहिँ एङ्ग्लिकन, लुथरन, रिफर्म चर्चहरू, Baptist church, Methodist church, Pentecostal church, यिनीहरू सबै प्रोटेस्टेन्टमा पर्नुहुन्छ होइन। यो सबै जस्तै रोमन क्याथोलिक, इस्ट अर्थोडक्स होइन, अनि त्यहाँबाट प्रोटेस्टेन्ट चर्चहरू, यो तिनवटा डिभाइड भयो अहिलेसम्म भनौँ न। आएको सुरु चर्च सुरु भएदेखि रोमन क्याथोलिक कन्स्टाइन राजाबाट भयो, ग्रिक अर्थोडक्सहरू ग्रेट स्किजमबाट भयो, अर्थोडक्सहरू उहाँहरू छुट्टिनु भयो, इस्ट अर्थोडक्सहरू। त्यहाँबाट 16th सेन्चुरीमा मार्टिन लुथर आएपछि प्रोटेस्टेन्ट आयो, रिफर्मेसन होइन, रिफर्मेसन आएपछि धेरै चर्चहरू त्यहाँबाट अरू चर्चहरू बने है। सिम्पल सेन्टेन्समा भन्नुपर्दाखेरि चाहिँ church evolve from small house. Church चाहिँ यो फाइनल है, तपाईँ सिम्पल सेन्टेन्समा भन्नुपर्दाखेरि चर्च चाहिँ एउटा घरबाट, एउटा कोठाबाट सुरु भयो। यो चर्च आज हामीले यत्रो कुरा गर्दैछौँ है।
Gatherings of Jesus' followers in first century. प्रभु येशू ख्रीष्टको चेलाहरू, उहाँलाई पछ्याउने उहाँको अनुयायीहरूबाट, उहाँको ग्यादरिङबाट सुरु भयो एक्लेसिया। बोलावट, बोलाएकाहरू, कल्ड आउट, ग्यादर्ड, एक्लेसिया भनेको है। चर्च भनेको एक्लेसिया हो ग्रिक भाषाबाट, होइन? ग्यादर्ड, कल्ड आउट, बोलाइएकाहरू। त्यो ग्यादर्ड, त्योबाट एउटा बिल्डिङको एउटा कोठाबाट सुरु भयो। त्यो ग्यादर्ड, त्यो बोलाइएकाहरूबाट दुई चारजना। र प्रभुले प्रेरितको पुस्तकमा भनेको छ नि, दिनौँ उहाँहरूको सङ्ख्यामा मान्छे थप्दै लानुभयो। 3000ले, 2000ले बप्तिस्मा लिए, त्यहाँबाट यसरी बढ्दै गयो। र दिनौँ विश्वास गर्ने मानिसहरू परमेश्वरले सङ्ख्यामा बढाउँदै लानुभयो। First century into diverse global community with multiple traditions, theological डिबेट्सबाट सेप भएको छ अब अहिले चर्चहरू, होइन? धेरै थियोलोजीहरूबाट आएर उहाँको डिबेटबाट हाम्रो चर्च चाहिँ यो हो, मेरो चर्च चाहिँ यो, किनभने यहाँबाट यो शिक्षाले यो भन्छ। अहिलेको चर्चहरू पोलिटिकल चेन्जेसहरू छ अहिलेको चर्चहरूमा, कल्चरल डेभलपमेन्ट्सहरू छ संस्कृतिको रूपमा है, रिफर्म मुभमेन्ट्सहरू छ अहिलेको चर्चहरूमा, अनि वर्ल्ड वाइड एक्सपान्सन अझै पनि संसारमा बढिरहेको छ अबको चर्च। अहिले हाम्रो चर्चको हिस्ट्रीबाट what is church भन्दाखेरि फर्स्टमा चाहिँ फर्स्ट सेन्चुरीबाट हामीले डेटबाट हेरेनौँ, अघि नै भनेको जस्तो फेरि क्यालकुलेटरले नि हिसाब गर्दा बिर्सिन्छ होइन, यो सालमा यो बिसी एडी भन्दा भन्दै कति, अब हामीले त झन् कहीँ अब अल्छी लाग्न थाल्छ, डेट कोट गरेनौँ, तर सेन्चुरी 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 राख्दाखेरि आज 21st सेन्चुरीमा चर्च यो अवस्थामा यहाँ आएको छ। यो चर्चको छोटो हिस्ट्री हामीलाई बुझ्नको लागि होइन। भोलि हामीले हेरिहाल्यौँ भने चर्च के हो, कस्तो छ, छोटोमा हेर्नेछौँ। त्यहाँबाट पर्सि हेरिहाल्यौँ भने कि त नत्र भोलि नै हामीले हेऱ्यौँ भने आजको चर्च चाहिँ कस्तो कस्तो टाइपको छ। अघि त हामीले भन्यौँ नि पेन्टिकोस्टल चर्च यो भन्दाखेरि यस्तो, यो भन्दाखेरि त्यो भनेर, तर आज खास चर्चको पछाडिको मकसद र रियल चर्चको प्र्याक्टिस कतिवटा छ, त्यहाँ 7-8वटा चर्च छ, त्यो मात्रै प्र्याक्टिस गर्ने चर्चहरू हो क्या संसारमा अहिले भएको चर्चहरू। र त्यहाँबाट हामी कुन प्र्याक्टिस गर्ने चर्च पर्छौँ त्यतिमा पनि हामीसँग मिल्छ कि मिल्दैन होला, हामी चाहिँ उहाँहरूसँग मिल्छौँ कि, अनि त्यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ कि बिब्लिकल चर्च चाहिँ कस्तो हुनुपर्छ त, खास चर्च चाहिँ होइन के हुनुपर्छ, कस्तो चाहिँ हुनुपर्ने रहेछ त। त्यो फर्स्ट सेन्चुरी यो हिस्ट्रीदेखि एक एकवटा कुराहरूलाई हामीले खोताल्दै आउँदाखेरि छक्क लास्टमा एउटा एन्डमा आउँछौँ नि हामी, ए खास चाहिँ यस्तो चाहिँ गर्नु पर्दो रहेछ है भन्ने हामीलाई थाहा हुनसक्छ कि। त्यो भयो भने एकदमै राम्रो है। मैले यति राख्न चाहेँ आजको वचन, र निर्धारित समयभन्दा 10 मिनट है। Thank you. त्यसको लागि अर्को सबैजना।